शरणगमन भन्ने अर्थमा यो दुईटा साङ्गे छान्जु भक्तान क्यासुसी भन्यो। दागी झिसो के सोनम कि डोला पेन्चे साङ्गे टुबर भन्ने दुईटाले चाहिँ चित्त उत्पाद भन्ने अर्थमा बुझ्नुपर्छ। क्याप्टो सेम के भन्छ, यो एकदमै अनिवार्य छ हामीले बुझ्नुपर्ने है। हामीले दैनिक बुद्ध धर्मको अभ्यास गर्दाखेरि शरणगमन चाहिँ अनिवार्य गर्नुपर्छ। शरणगमन भनेको चाहिँ शरणमा जाने भने हो, गमन भनेको जाने भने हो है। शरणमा जाने भनेको चाहिँ कुन अर्थमा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामीले कुनै पनि अपेक्षा लिएर होइन, अपेक्षा भनेको मैले चाहिँ यो चिज प्राप्त हुन पाएँ भन्ने अर्थमा कसैले हामीले अपिल गर्यो भने त्यसलाई चाहिँ शरण भन्छ है। बुझ्नुभयो नि, शरण भनेको चाहिँ। त्यो भएर हामी बुद्धिस्टहरू चाहिँ बौद्ध धर्मावलम्बीहरू चाहिँ कसको शरणमा जान्छ त भन्दाखेरि चाहिँ बुद्धको शरणमा, धर्मको शरणमा, सङ्घको शरणमा भनेर यसलाई के भन्छ, त्रिरत्न भन्छ। कोन्चोसुम हामीले कहिलेकाहीँ हामी तामाङहरूमा यता छ कि छैन है, तामाङ समाजमा चाहिँ कहिलेकाहीँ त्यो कसम खान्छ नि हामीले, कोन्चोसुम हो भने है, राम्रो शब्द रहेछ नि त्यो, त्रिरत्नको कसम खाएको नि त नि, कोन्चोसुम पाङ बारे के भनेर त्यो एउटा हाम्रो समाजमा छ नि त, त्यो राम्रो रहेछ। कोन्चोसुम भन्ने शब्द त हामीले प्रयोग गऱ्यो नि त हो। कोन्चोसुम भनेको के हो? त्रिरत्न। त्रिरत्न भनेको चाहिँ के के हो? त्रिरत्न, त्रि भनेको तिनवटा, रत्न भनेको मणि हो। मणि भनेको अमूल्य वस्तुलाई हामी मणि भन्छौँ हो। बुद्ध धर्मसँग चाहिँ मणिको चाहिँ उसमा राख्यौँ के, मणि भनेको दुर्लभ चिज हो नि त। मणि भनेको चाहिँ यहाँ पनि पाउने त्यहाँ पनि पाउने पनि होइन, र पाइहाल्यो भने दुर्लभ मात्रै पाउँछ, र पाइहालेछ भने त्यो जोसँग पनि हुँदैन, जसले पनि त्यो किनेर आफ्नो पकेटमा राख्न सक्ने हैसियतमा हुँदैन, त्यसलाई भन्छ मणि, रत्न हो। कुन्चो भनेको र रत्न भनेको एउटा कुरा हो है त। हो, त्यस कारणले बुद्ध धर्मसँग चाहिँ किन रत्न भयो त भन्दाखेरि दुर्लभ छ। बुद्ध भनेको कल्प कल्पमा एकचोटि आउने हो, जहिले पनि बुद्ध आउँदैन संसारमा। अहिलेको शाक्यमुनि बुद्ध पनि अब यो संसारमा पाल्नु भएर कति भयो अरे, 2500 2600 वर्ष हुँदैछ। उहाँको शासनकाल चाहिँ बुद्धको धर्मको शासनकाल 5000 वर्ष बताएको छ हाम्रो धर्मशास्त्रभित्रमा, विशेष गरेर विनय पिटक भन्छ हामी अघि भन्यो नि त्रिपिटक, त्रिपिटक मध्येको विनय पिटकमा चाहिँ बुद्ध शाक्यमुनिको शासनकाल कति बताएको छ अरे, 5000। अब आदि उति त गइसक्यो, 2569 त अब हुँदैछ भनेपछि अझै 2400 होइन, 2429 वर्ष त अझै बाँकी छ बुद्धको शासनकाल शाक्यमुनिको हो। त्यो शासनकाल सकिएपछि फेरि यहाँ के हुन्छ भन्दाखेरि अब यो धर्म सबै नष्ट भएर जान्छ है। बुद्धको शासनकाल अन्त हुन्छ। बुद्धको शासनकाल अन्त हुनु भनेकै बुद्धले बताउनु भएको मार्गमा कोही पनि हिँड्दैनन् है, गुम्बा हुँदैन, यस्तो ड्रेस लगाएर हिँड्ने गुम्बा के अरे बुद्धको अनुयायीहरू भिक्षुहरू हुँदैनन् है। त्यतिखेर अब सबै कुराहरू बुद्धले भनेको जसरी जुन हामीले मार्ग देखाउनु भएको छ त्यसको विपरीत गर्छौँ हामी। फर इक्जाम्पल अब बुद्धको पञ्चशीलहरू छ है, त्यो जनरली हामी सबैले मान्नुपर्ने चाहिँ अब थुप्रै छन्, त्यसमध्येमा 5वटा शील भनेको चाहिँ मूलभूत रूपमा हामी सबै बुद्ध धर्म मान्नेले अनुसरण गर्नुपर्छ। के के हो? हत्या हिंसा नगर्ने, चोरी नगर्ने, झुटो नबोल्ने, व्यभिचार नगर्ने, मादक पदार्थको सेवन नगर्ने। बुझ्नुभयो? 5वटा। यो 5वटा नियम छ बुद्धले, यो नियमहरू पालना गर है तिमी बुद्ध धर्म मान्छौ भने, बुद्ध धर्म मान्छौ भने, मैले देखाएको बाटोमा तिमी लाग्छौ भने यो 5वटा नियमलाई चाहिँ तिम्रो जीवनमा आचरणमा उतार है, अनि तिमी सुखी हुन्छौ, तिमी खुसी हुन्छौ, तिमीले शान्ति पाउँछौ भनेर भन्नुभएको हो। पनि फेरि हत्या हिंसा गर्नु हुँदैन भनेको कसैले पनि काट्ने मार्ने अर्काको चाहिँ ज्यान लिने काम नगर भने हो नि त। भनेपछि अब सङ्कट आउँछ है हाम्रो तामाङ समाजमा है, नागा ग्रेसी गर्छ नि त हामी त, लाला गे के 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 होइन हो। त्यही भएर विभिन्न देवी देवताहरूले चाहिँ भाकल गरेर म फल्ना मेरो चाहिँ मनोकाङ्क्षा पुरा होस्, अथवा कोही बिरामी भयो भने यो बिरामी चाहिँ बिसेको होस् प्रभु भगवान्, फल्ना देवी फल्ना चाहिँ देवता, म तपाईँलाई चाहिँ कुखुराको भाल लिएर आउँछु, तपाईँलाई म एउटा होइन बाख्रा लिएर आउँछु के के भनेर हामी भाकल गर्छौँ नि। हो, तपाईँहरूले विगतमा गर्नुभएको छ भने नजानेर गर्नुभयो त्यो गयो, नजानेर गरेकोमा माफ हुन्छ। तर अब म बुद्ध धर्म पनि मान्छु, म बुद्धिस्ट पनि हो, बुद्धको अनुयायी पनि हो पनि भन्ने, फेरि कुनै देवी देवताको नाममा भाकल गरेर बोका बोकेर जाने, कुखुराको भाले च्यापेर जाने गऱ्यो भने त्यो बुद्धिस्ट हुँदैन। त्यसले त काटमार गर्यो नि त, हत्या हिंसा नगर्नु भनेको छ नि त बुद्धले त। अनि बुद्धको अनुयायी बन्ने हो भने चाहिँ कुनै पनि प्राणीको हत्या गर्नु हुँदैन, हामीले काटमार गर्नु हुँदैन है त। काटमार किन गर्नु हुँदैन भन्दाखेरि त यदि कोही कसैले हामीलाई, अब यसरी बुझ्नुहोस् है, तपाईँलाई अहिले काट्नु त परे जाओस्, यहाँ पछाडिबाट कसैले घोचिदियो यसरी जिस्किएर भन्यो भने, यसरी लौरोले कचेर घोचिदियो भने कम त रिस उठ्छ हामीलाई, आम्मै आम्मै बट मलाई यहाँ दुख्दैन मलाई आच्छा भन्छौँ नि हामी। कसैले घोच्दा, कसैले चिमट्दा, कसैले हामीलाई थोरै मात्रै पनि त्यो जिउमा छुँदाखेरि हामीलाई असहज हुन्छ, हामीलाई दुख्छ, पीडा हुन्छ भने कसैको गर्दन काट्दाखेरि चाहिँ के हुन्छ होला त? यही कुरा बुझे भए बुझ्यो। जसरी हामीलाई दुख्छ, जसरी हामीलाई पीडा हुन्छ, हामीलाई असहज हुन्छ, त्यसै गरी कुनै पनि प्राणीलाई हामीले दुःख दिनु हुँदैन भन्ने सिद्धान्त हो नि त बुद्धको। उसले हामीले काट्दा पनि त हामी पनि लु खुसीको साथ हामीले कुखुरा काट्छ नि है, कुखुरा काट्छ, हामी पनि त्यही देवी देवताको भाकल गरौँ, ल म मेरो आमा बिरामी हुनुभयो अनि आमा चाहिँ विषय होस्, म त्यो सानो छोरो चाहिँ ल्याएर घोकिदिन्छु भनेर भनौँ नि त, भन्न सक्छ? किन भन्न सक्दैन भने ओहो त्यो त मान्छे हो, मान्छे त मार्नु हुँदैन, त्यसले दुख्छ, त्यो रुन्छ, कराउँछ, चिच्याउँछ भन्ने हो नि त। कुखुरा पनि त चिच्याउँदो रहेछ नि, तपाईँहरूले याद गर्नुभएको छ? कुखुरा काट्दाखेरि खुट्टा सुट्टा यसरी मटारेर त्यो के भन्छ प्वाख छ नि, प्वाख पनि यसरी बेरेर गर्दाखेरि कुखुरा चुपो लाएर बसेको तपाईँहरूले कतै देख्नु भएको छ? छटपटिन्छ, कराउँछ, चिच्याउँछ। उसले किन त्यो चिच्याएको कराएको भन्दाखेरि त मलाई मार्न लाग्यो, मलाई दुःख दिन लाग्यो, न म मर्छु कि भन्ने पीडा भएको हो नि त उसलाई। त्यो त हामीले बुझेन, भाषा उसको भाषा त बुझेन। त्यही भएर हामी अघि मानव भनेको चाहिँ चेतना अलिकति अरू प्राणीको भन्दा माथिल्लो अलि माथि छ, हाम्रो चेतना राम्रो छ भन्नुको अर्थ चाहिँ मान्छेले चाहिँ भाषा पनि बुझ्यो, तर त्यो पशुले बोलेको भाषा हामीले बुझेन नि। तर पक्कै पनि ऊ खुसी भएर यहाँ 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 कराएको त पक्कै पनि होइन। मलाई काट्न लाग्यो, आहा काटा काटा, आहा लु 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 काटा काटा, मलाई अब काटा अनि होइन मजाले अनि मासु खाऊ भनेर रमाएर कराएको त पक्कै पनि होइन होला नि त। हामीले नर्मली एउटा सोच्यो भने पक्कै पनि उसले दुःख नचाहेको हो नि त्यतिखेर। मलाई दुख्छ, मलाई पनि पीडा हुन्छ, मेरो गर्दनमा नकाट न, मलाई होइन म मर्छु, म मर्न चाहन्न भने पक्कै हो, तर हामीले भाषा नबुझ्यो। हामी कति बेखुब रहेछौँ त। अर्कालाई चाहिँ त्यसरी काटेर मार्ने, मारेर खानुपर्ने, आफूले चाहिँ छुसुक्क घोच्यो भने पनि मलाई किन घोचेको भनेर गाला साला पड्काएर भनेर अहिले तयारी हुन्छ हामी है। बिचरा त्यो निमुख जुन बोल्न सक्दैन, जसको हामी भाषा बुझ्दैनौँ, ऊ मान्छेभन्दा ऊ सानो पनि छ, उसले मान्छेसँग प्रतिकार गर्न लड्न त सक्दैन है। ठुल्ठुलो भैँसीहरू काट्दा, राँगाहरू काट्दाखेरि चाहिँ बरु त्यो मान्छेले त्यसले त फेरि हान्यो भने त मान्छे त चिलिम पार्छ त फेरि। तर मान्छे कति चलाक छ, हात खुट्टा बाँधेर फेरि यता झ्याम पार्ला भनेर घाँस दिएर फकाएर यसो निहुरिने बेलामा खुकुरीले झ्याममा हान्छ। हेर्नुहोस् त हामी कति निरीह रहेछौँ। भनेपछि हत्या हिंसा नगर्नु भनेको अर्थ चाहिँ यो अर्थमा हामीले बुझ्नुपर्छ है। हामीलाई दुख्छ भने अरूलाई पनि दुख्छ भन्ने भावना हुनु पर्यो, जसलाई चाहिँ बुद्धको भाषामा के भन्छ? करुणा भन्छ, निङ्जे भन्छ, बिचरा भन्ने भावना हुन्छ नि। आफ्नै आफूलाई दुख्दा, आफ्नो आफन्तलाई दुख्दा, बिरामी हुँदा चाहिँ हामी निङ्जे भन्छौँ, बिचरा के भयो होला है, कोही लड्यो, कोही घाइते भयो भने के भन्छौँ हामी? फलानालाई यस्तो भएछ भन्यो भने हामीले चिनेको आफन्त नचिनेको भयो भने के भन्छ हामी? हामी मनमा चाहिँ तुरुन्तै त्यो रियाक्सन आउँछ, हाम्रो मनमा करुणा जाग्छ, हो र छि के भयो होला है, अहिले ठिकै छ भन्ने टाइपले हामी त्यो हाम्रो रियाक्सन आउँछ। र अरू कुखुरा काटिरहँदा, खसी काटिरहँदा, बोका काटिरहँदा, बाख्रा काटिरहँदा, भैँसी राँगा काटिरहँदाखेरि चाहिँ हामीले त्यो किन फिल नआएको, किन फिल नआएको, उसलाई पनि त दुख्छ नि। भनेपछि बुद्धहरूले त्यही कारणले दुःख कसैले पनि चाहँदैन र सबैले चाहन्छ सुख। भनेपछि त्यो इक्वल हो, बराबर हो। कुनै पनि प्राणी या मानव बिचमा चाहिँ ठुलो र सानो या अथवा होइन दुख्ने कम या दुख्ने बढी त्यस्तो हुँदैन। सबैले बराबरी दुख्यो भने बराबरी दुख्छ, र दुःख अनुभूति पनि बराबरै हुन्छ, सुख अनुभूति पनि बराबर हुन्छ। त्यस कारणले कसैलाई पनि दुःख नदिनु, काटमार नगर्नु भने बुझ्नुभयो। अब बुद्ध धर्म मान्ने भएपछि भाकल नगर्नुहोस् नि। अबदेखि बुद्ध धर्म मानेर बुद्धिस्ट भएरै भाकल गर्न मिल्छ। कस्तो खालको मिल्छ भने के गरेर भाकल गर्ने थाहा छ? म त्यो के के देवी देवताको नाम पुकारेर म तपाईँलाई कुखुरा लिएर आउँछु, के अरे बोका लिएर आउँछु, बाख्रा लिएर आउँछु भन्ने होइन। अब हामी बुद्धिस्टहरूले कस्तो भाकल गर्ने भने, कुन्जोसुम भगवान् बुद्ध, मेरो घरमा अशान्ति भयो, मेरो आमा बिरामी हुनुभयो, मेरो बुवा बिरामी हुनुभयो, अथवा धन सम्पत्तिको चाहिँ होइन अब नोक्सान भयो, या सोचेको कुराहरू पुगेन, मनोकाङ्क्षाहरू पुरा हुँदैन, के हो के हो यो भनेर चाहिँ तनाव हुनुहुन्छ भने कुन्जोसुम बिहान चाहिँ बुद्धलाई ढोग्ने, म चाहिँ अब बुद्ध भगवान् सामुन्ने म एउटा के भाकल गर्छु भने म बुद्धले देखाएको मार्गमा म हिँड्छु होइन, कसैले पनि म दुःख दिने काम गर्दिनँ, कसैले पनि म नराम्रो सोच्दिनँ। र म मेरो घरमा बुद्ध वचन दोमाङ, बुद्ध वचन गेतोङ्गा भन्छौँ हामी, निटी भन्छौँ, बुम भन्छौँ, त्यसपछि कङ्ग्युर तेङ्ग्युर भन्छौँ। हो यस्तोहरू म मेरो गक्षले सकेको होइन, सक्यो भने म कङ्ग्युर तेङ्ग्युरै पाठ गरौँला, सकेन भने म दोमाङ मात्रै भए पनि पाठ गरौँला, त्यो पनि सकेन भयो भने म होइन, त्यो पनि मैले सकेन भने पनि एउटा लामो गुरुलाई बोलाएर म एउटा सानो मोलम पाठ गरौँला, म लुङ्दा धर्जेहरू चढाउँला, म स्वयम्भू बौद्ध नमो बुद्धमा गएर म 108वटा बत्ती बालौँला अथवा एउटा बत्ती बालौँला, 7वटा बत्ती बालौँला, हे कुन्जुसुङ मेरो मनोकाङ्क्षा पुरा गरिदिनुहोस् भनेर भाकल गर्नुहोस्। कसैको ज्यान जानु पर्यो, कसैले मार्नु पर्यो, त्यो मनोकाङ्क्षा तपाईँको पुरा हुन्छ ग्यारेन्टीको साथ। मैले अहिले यो मुख यतापट्टि फर्काएर बोलिरहेको छु, तपाईँहरू यत्तिकैजना मलाई हेर्दै हुनुहुन्छ, त्यो गरेर हेर्नुहोस्, तपाईँको मनमा सुख पनि हुन्छ, आनन्द पनि हुन्छ, तपाईँ खुसी पनि हुन्छ र भगवान् पनि खुसी भयो, बुद्ध पनि खुसी भयो, कसैको ज्यान पनि जानु परेन, आमा पनि बिसेको हुन्छ, बाउ पनि बिसेको हुन्छ, धन सम्पत्तिको लाभ पनि हुन्छ, रोग व्याध पनि जान्छ, सबै जान्छ। ल त्यो ग्यारेन्टी। ल खोइ अब यहाँ लेखेर राखौँ भने कलम पनि छैन, त्यो चाहिँ ग्यारेन्टी। किन ग्यारेन्टी भने नराम्रो के गरेछ नि, लुङ्दा धजे राखेर कोही मान्छे हुन्छ पाप हुन्छ, घरमा दोमाङ पऱ्यो भने पाप हुन्छ, स्वयं बौद्ध नम बुद्धमा गएर बत्ती बाल्यो भने पाप हुन्छ? हुँदैन नि। हो, धर्मको काम गरेपछि पक्कै पनि सफल हुन्छ। त्यसकारण बुद्धिस्टहरूले भाकल गर्ने त्यसरी हो है त। कुनै पनि प्राणीको हत्या त्यसरी मेरो खुट्टा मुनि किराधरी नमरोस् भन्ने त्यो हाम्रो आनी छेङ डोल्माले गाएको गीतहरू अहिले तपाईँहरूले पनि सुन्नुभएको होला नि त होइन। फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडे संसार, अनि मेरो खुट्टाले किराधरी शुद्ध नमरोस् होइन, मेरो के हो जाति वचन चाहिँ बुद्ध बनोस् भन्ने खालको कस्तो राम्रो शब्दहरू छन् त्यसमा है। त्यो हो नि हामी बुद्ध धर्म मान्नेले अभ्यास गर्ने चिजहरू है। हो त्यस कारण त्यो गर्नु भएन। अनि त्यहाँबाट के गर्नु भएन अर्को चाहिँ भन्दा चोरी गर्ने भन्ने अब सामान्य हामी सानो हुँदाखेरि बाको पकेटबाट, आमाको पकेटबाट अथवा दाजुभाइको पकेटबाट कसो कसो 2-4 रुपियाँ किनेर चक्लेट खाएर खाने भन्ने त्यो पनि एक खालको मचिम्ब लेम्बा भन्छ हाम्रो त्यो भोट के अरे छोएमा चाहिँ। मचिम्ब भनेको नदिएको, लेम्बा भनेको लिएको। कुनै पनि चिज या वस्तु कसैको अधीनमा रहेको अथवा जस्तो मेरो यहाँ मैले यहाँ एउटा मेरो सामान भयो होइन, मेरो सामान मेरो अनुमति बिना मलाई नसोधी कसैले कसैको लगायो भने त्यो चोरी भन्छ कि त्यसलाई। सानो ठुलो त्यो त आफ्नो ठाउँमा छ, धेरै ठुलो गऱ्यो भने त ए फल्ना चोर, यसले मेरो यस्तो चोर्यो, मेरो चाहिँ 1 तोला सुन चोर्यो, मेरो 1 लाख पैसा चोर्यो भने त्यो त ठुलै भइहाल्यो। सामान्य चिजहरू या त फलफुलहरू कहिलेकाहीँ यसो छिमेकीको पनि रसनतिर अब त्यो के अरे सुन्तला केही फलेको छ भने कहिलेकाहीँ हामी यसो घरको मान्छे छैन चाहिँ एउटा त टिपेर खाउँ भनेर त्यो घरको मान्छेले नसोधिकन टपक्क टिप्यो भने त्यो पनि चोरी हो एक खालको। मछिम्बा लेम्बा नदिएको लिएको भन्यो। त्यही भएर जुनसुकै चिज सानो चिज किन नहोस् हामीले नसोधी अनुमति नलिकन त्यो कहिले पनि ग्रहण गर्नु हुँदैन। त्यो बुद्धले भन्नुभएको चोरी नगर्नु भनेको चाहिँ त्यो अर्थमा बुझ्नु है त। झुटो नबोल्ने, असत्य नबोल्ने भने त्यो हो नि त। अघि त हामीले के भन्यौँ, आफ्नो स्वार्थको लागि अर्कोको ज्यान मार्नको शुद्धलाई पनि हामीले भाकलहरू गऱ्यौँ नि हो, त्यो असत्य बोलेको हो, झुटो बोलेको हो है। अरूलाई झुक्याउने छक्याउने होइन। अब जस्तो के भन्छ सत्य कुरालाई असत्य भन्दा नि, असत्य कुरालाई सत्य भन्ने नि, यहाँ त धेरै कुराहरू छ नि त। हो त्यस्तो कुराहरू चाहिँ हामीले झुटो बोल्नु हुँदैन भन्ने भयो। अब व्यभिचार भनेको चाहिँ तपाईँहरू वैवाहिक जीवनमा हो भने अहिले त हाम्रो अब त्यो त फेरि अब नियम कानुनले पनि पहिला पहिला त एकजनाले नै, एकजना श्रीमानले नै दुई चारजना विवाह गर्ने, अब होइन, त्यस्तो थियो नि त पहिला चलन। अहिले पछिल्लो समयमा संविधान लेख्दाखेरि त्यो नियमहरू बनाएर यदि अर्को बिहे गर्नुपर्छ भने पहिलाकोलाई चाहिँ डिभोर्स गरेर अलग गरेर मात्रै पाउने, दुईवटा चाहिँ त्यसरी बिहे गर्न पाउँदैन भन्ने नियम कानुनहरू पनि बनेको छ नि है। त्यो त अहिले पछिल्लो समयमा बनेको हो, तर बुद्धले त उतिखेरै त्यतिखेरै 2500 वर्ष अगाडि नै भन्नुभएको रहेछ नि त। अनि एउटा सिर्फ एउटा भन्दा बाहेक बहुविवाह नगर्ने, व्यभिचार नगर्ने भने त्यो परस्त्री गमन, आफ्नो श्रीमान र श्रीमतीभन्दा बाहेक अरूसँग, चाहे श्रीमानले होस् चाहे श्रीमतीले होस्, श्रीमानले अर्को स्त्रीसँग र श्रीमतीले अर्को परपुरुषसँग चाहिँ सम्बन्ध नराख्नु भनेर त, व्यभिचार नगर्नु भनेर त्यत्रो सिकाउनु भएको छ नि। त्यो त अहिले त नियम कानुन अहिले पो बनेको त। अनि 2500 वर्ष अगाडि नै हाम्रो धर्ममा त त्यस्तो नियमहरू छ नि त, हो त्यो पालना गर्नु पर्यो है। अनि अन्तमा महत्त्वपूर्ण कुरा चाहिँ के रह्यो? मादक पदार्थको सेवन नगर्नु। ल हेर, अब के हो मादक पदार्थ भनेको? जाँड, रक्सी, चुरोट, बिडी, भाङ, धतुरो, यी सबै चिज पर्छ। जुन चिजको ग्रहण गर्दा नसा लाग्छ त्यो चिजले मादक पदार्थ। मादक भनेको मातेको भनेको। गाँजा खायो भने मात्दैन,